पक्कै पनि पाउँछ पनि होला सायद आज। आजको दिनभरिको कमाइ गाइस है।
Chakra Bahadur Thami vlog, subscribe now.
यस्तो झाडीमा हिँडिरहेको छौँ गाइस हामी। आमामा हो, बाटो त सबै झाडीले पुरै छोप्दैछ गाइस यार। थत्तेरिका के खालको झाडी झाडीमा डेन्जर है, बाटो त झाडी झाडी भएछ नि त गाइस। त्यो पनि यो गर्नु सक्छ खै, सकिन्छ कि अब यो अल्लोको झाडी यसले कम्ती चिलाउँदैन फेरि हो। आमामा यार, यो खोलामा तर्न सकिन्छ सकिँदैन यार गाइस यार। खै टेढीका खोलै खोला तरेर आज मासरुम हन्टिङ गर्न हिँडिरहेको छौँ यार। पाउँछ कि पाउँदैन है गाइस। अब हामी चाहिँ यो खोला फेरि तर्नुपर्ने हुन्छ है गाइस। चिप्लो रहेछ यार, गाह्रो छ यार गाइस, यो पनि ठुलो छ है खोला त यार। हजुर ल ल ल, साजुरा झाडी हो यो घुँडे मालिङ्गो चाहिँ घुँडे भन्छ यो मालिङ्गोको झाडी डेन्जर हो गाइस यार। ए म कता आएँ यार, अलिक तल पर छ बाटो त। डेन्जर झाडी हो गाइस, डेन्जर झाडी। पहिला पहिला त मान्छेहरू डढ्नै थियो, बाटो रस्तै हुन्थ्यो, आजकल त पुरै झाडी भएर नि।
यो चौरी गोठालो हालेको यो बाबा।
यता चाहिँ यो चौरी गोठालो पनि हिँड्छ, हिउँदोमा चाहिँ चौरी गोठालो हिँड्छ यतातिर। बर्खामा चाहिँ माथि माथि लेकतिर लगेको हुन्छ, त्यही भएर यता त्यति मान्छेहरू हिँड्दैन। यस्तै छ गाइस। हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ है गाइस। यस्तो डेन्जर झाडी छ गाइस। यो चाहिँ डेन्जर खतरा खालको ढुङ्गा रहेछ गाइस। हुन्छ, अब हामी एकछिन यहाँ रेस्ट गर्नेछौँ सर्लक्क पारी है। त्यसपछि चाहिँ हामी फेरि लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। यो गाइस डेन्जर डाँडामा छ भने चाहिँ अहिले तल पुरा खाइ छँदै हुन्छ। यसरी पारी चाहिँ गाग्रो फुट्यो भन्छ गाइस।
यहाँ चाहिँ देउराली भन्छ यतातिर चाहिँ, यो डाँडाको नाम चाहिँ देउराली होइन अब, यहाँ चाहिँ देउराली भन्छ। त्यसो गरी त्यो चाहिँ माथिबाट आएको खोला, अघि हामी तरेको खोला चाहिँ नौधारीको खोला गाइस जान्छ।
नौधाराको खोला।
अब हामी चाहिँ यहाँ एकछिन खाजा खानेछौँ गाइस। खाजा भन्दा पनि थोरै थोरै खाँदै हिँड्नेछौँ है गाइस। यो चाहिँ लोकल जाँड, लोकल जाँड र हामी आलुको चाना खान्छौँ। यो चाहिँ आलुको चाना गाइस। दामी
कस्तो गरेछ खाना खानु ठिकै छ।
दामी त हो। पऱ्यो फट्टै जोइ त।
जिउरा पनि खानु, खोर्सानी पनि।
यति खाइसकेपछि जोस आउँछ गाइस। अहिले पुरै चाहिँ खाने छैन, थोरै खानु छ भने चाहिँ, तर जोस चाहिँ डेन्जर दिन्छ यसले।
बेलामा लोक खानुहोस्, टन्नै अघाउनुहोस्। अब बेलामा कुनै खोर्सानी चपाउनुहोस्। बिहानको आहार
अब हामी खाजासाजा खाएर फेरि लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ गाइस। अब धेरै छैन, आज च्याउ चाहिँ मजाले पाउनुपर्छ। च्याउ पक्कै पनि पाउँछ पनि होला सायद आज, किनकि हाम्रो आपासँग आएको छु आज।
पाउँछ पाउँदैन।
हाम्रो आपालाई थाहा छ यता फेरि कता कता च्याउ पाउँछ होइन, पहिलादेखिको बुढा पकाउने बुढा पकाए हो गाइस।
चुरो
हाम्रो खाजा चाहिँ आलुको चाना चुरा, त्यसै गरी लोकल कोदोको छ्याङ खतरा खाइरहेछौँ।
आमामा
अलिअलि हामीलाई पुग्यो। अब फेरि अब हामी जानेछौँ, अहिले पछि फेरि खानेछौँ। दुई तिनचोटि चाहिँ खाजा खानेछौँ आज गाइस।
चाचा।
अहिले त भर्खर 10-11 बज्यो, भरे खानुपर्छ फेरि 3-4 बजीतिर। ओके गाइस, फेरि हामी हिँड्नेछौँ। अब अहिले चाहिँ हामी लिस्या प्रवेश गरिसकेको छौँ गाइस। खोला खर्काबाट लिस्या आइसक्यौँ। अब यतातिर च्याउ खोज्नुपर्ने हुन्छ गाइस। उता चाहिँ अलिअलि भए पनि पाखा खोज्यौँ दुई चारवटा गाइस है। यहाँ चाहिँ काली थाक्रेको रुवाहरू रहेछ गाइस यार, तर यहाँ चाहिँ कसले टिपेर पनि लगिसकेको छ। यहाँ चाहिँ सानो रहेछ, त्यो भएन होइन, अर्को पाउँछ अहिले पछि। ससुरा बुढा चाहिँ टाप दौड्यो हो, म त एक्लै भएँ यार। अहिले भेट्न त भेट्छु पक्कै पनि, पर्खिन्छ होला। त्यो माथिमा कुरी के भन्छ ढेँडोहरूले नि गाइस मलाई एकदम ऱ्याक गरिरहेको छ हौ, काट्छु होला अहिले म यार। हामी चाहिँ अहिले लिस्या खर्कामा निस्क्यौँ गाइस। अब यो च्याउ चाहिँ त्यति पाएको छैन, त्यत्रो सानो पायो एउटा, त्यति हो। यो लिस्या खर्कामा चाहिँ घाँस चाहिँ डेन्जर भएछ हौ, हेर हैट।
गाइस, त्यही पनि पुग्यो क्या यार। आज च्याउ खासै पाएन हौ गाइस, छैन आज च्याउ। च्याउ फलेकै रहन्छ हौ साथी हौ। हेर्नुहोस् गाइस, यो के च्याउको नि दामी रहेछ हौ, तर खानु चाहिँ हुँदैन होला यो। हामी चाहिँ बल्ल बल्ल यो खोला तर्यौँ गाइस। आमामामा हो, खोला परेर यहाँ चाहिँ अलिकति यो फिजिएको रहेछ र मात्रै हामी तर्न सक्यौँ, नत्र खत्तम यार गाइस, नत्र हाम्रो बास यतै हुन्थ्यो। है के यार, गाह्रो छ गाइस, गाह्रो छ यार। अब चाहिँ ढुक्क भयो हामी। अब चाहिँ थोरै यता च्याउ पायो भने च्याउ खोज्नु छ अनि घर लाग्ने छौँ गाइस। खासै च्याउ पाएन। चल डेन्जर पानी परिरहेको छ यार। आमामामा हो, खत्तरिका ससुरो बुढो टाप भाग्यो क्या यार पानीमा। उयो छाता थिएन यार, म चाहिँ अलिकति त च्याउ खोजेको पाएन हौ गाइस, त्यही पनि आम्मा डेन्जर पानी परिरहेको छ यार। हेर ओ my ल गड, के हो यो, के हो यो? म्याकुरी पानी किन परिरहेको छ अघि? गाइस म्याकुरी अलिक छिटो हामी यो खोला नतरेको भए हामीलाई बिचल्ली पार्ने यार। हट गाइज म चाहिँ अहिले अलिकति जङ्गलमा छु। अहिले 4 बजे समथिङ। यस्तो यस्तो च्याउहरू पाउँदैछु, खोइ के च्याउ हो नि, खान हुन्छ या हुँदैन त्यो पनि म यो लानेछु, लानु चाहिँ देखाउने छु खानु हुन्छ कि हुँदैन भनेर। ससुराबा चाहिँ अघि नै तलतिर गइसक्यो है, म चाहिँ जङ्गलमा डुलिरहेको छु। अब डेन्जर पानी आयो नि त, बज्नु चाहिँ धेरै बजेको छैन गाइज, 4:30 जति भयो। तर कस्तो अँध्यारो जस्तो देखिन्छ हौ। मेरो घडी त बिग्रेको त पक्कै पनि होइन होला। यतातिर अलिअलि यो पहेँलो च्याउ रहेछ, यो चाहिँ म टिपेर लानेछु गाइज है। अब थाक्रेहरूको उयो चाहिँ सकिए जस्तो छ। माथि एक ठाउँ अलिकति भयो, त्यति हो। यतातिर यो चाहिँ पहेँलो च्याउ है गाइज, यसको नामै पहेँलो च्याउ, पहेँलो हुन्छ त्यही भएर नि पहेँलो च्याउ भन्छ होला। यो एरियामा चाहिँ अलिअलि हुँदो रहेछ पहेँलो च्याउ। आजभोलिको समय भनेको पहेँलो च्याउ फल्ने टाइमै हो हुनु चाहिँ। यतातिर यो चाहिँ फेरि यतातिर त्यति हुँदैन रहेछ। भयो भने चाहिँ यो चाहिँ पुरै मेहरै हुन्छ गाइस। यतातिर यो एकदम मिठो हुन्छ गाइस, यो चाहिँ भुइँमा फलेको हुन्छ तर मिठो हुन्छ हुन्छ। मेरो ससुरा बुढा चाहिँ अघि नै गइसकेछ हो, अघि थोरै बोलाउँदै थियो, टाप गएछ बुढो भिजेर नि, त्यही भएर यो पहेँलो च्याउ चाहिँ फेरि टन्नै हुने कि यो भइसकेपछि चाहिँ हुँदै हुँदैन, भएपछि चाहिँ पुरै उयो हुन्छ। तर यहाँ त खासै रहन्छ। यतातिर आजको दिनभरिको कमाइ गाइस है तेरि यार, च्याउ नै उम्रेको रहन्छ हौ। रातो च्याउ त यत्रो, यो पनि ससुराले भेटेछ गाइस। यो पहेँलो च्याउ।
नखोको ताउरी खुन्नी बोथ्यो म त चमेलीको त निउन नङ्याना थियो त्यो।